मेगाहर्ज, इन्टरनेट अनलाइनबाट www.radiosaligram.com.np सँगसँगै हाम्रो पात्रो मोबाइल एप्सबाट पनि तपाईँले हामीलाई सुनिराख्नु भएको छ। आजको यो कार्यक्रममा हामी गएको श्रृङ्खलामा पनि कुराकानी गरेका थियौँ। पछिल्लो समयमा सामाजिक विकास कार्यालयका प्रमुख हुनुहुन्छ टङ्कप्रसाद ढकालजी। उहाँसँग गएको श्रृङ्खलामा हामी विविध प्रसङ्गमा, त्यसो त पोखरामा सञ्चालन भइरहेको दोस्रो वृत्ति परामर्श मेला, दोस्रो वृत्ति परामर्श तथा रोजगार मेलाको बारेमा बलाकुसारी गरेका थियौँ र आजको यो श्रृङ्खलामा आज हामी सामाजिक विकास कार्यालयका प्रमुख टङ्कप्रसाद ढकालजीसँग फेरि अर्को प्रसङ्गमा हामी कुराकानी गर्ने नै छौँ। त्यसो त प्रविधि कक्षबाट मित्र अञ्जली हुनुहुन्छ, आवाजबाट म तपाईँकी कार्यक्रम प्रस्तोता सूर्य ढकाल रहिरहेको छु। हामीसँग आज पनि टङ्कप्रसाद ढकालजी हुनुहुन्छ। आज भने हामी विविध बालमैत्री विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। बालमैत्रीसँग सम्बन्धित विषय अन्तर्गत कुराकानी गर्ने क्रममा बालमैत्री स्थानीय शासन कस्तो हुनुपर्छ, कसरी गरिनुपर्छ लगायतका विविध यावत विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। करिब 8 बजेसम्म यो बीचमा रहनेछौँ। ढिला नगरिकन सामाजिक विकास कार्यालय पर्वतका प्रमुख हुनुहुन्छ। त्यसो त शिक्षण पेसा सँगसँगै विभिन्न ठाउँहरूमा धेरै ठुलो अनुभव बटुलिसक्नु भएको छ र विगत 4 महिना यताबाट सामाजिक विकास कार्यालय पर्वतमा कार्यरत पनि हुनुहुन्छ। टङ्कप्रसाद ढकालजी, आजको यो श्रृङ्खलामा पुनः स्वागत छ यहाँलाई।
नमस्कार, रेडियो शालिग्राम कुचमलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु।
टङ्कजी, आरामै हुनुहुन्छ?
हजुर, आराम छु।
हामी गएको श्रृङ्खलामा कुराकानी गऱ्यौँ, विशेष गरी दोस्रो वृत्ति तथा वृत्ति परामर्श तथा रोजगार मेलाको। रोजगार मेला अन्तर्गत यहाँ सहभागी हुनुभयो कि हुनु भएन? रोजगार मेलामा जो पोखराको सभागृहमा आयोजना भइरहेको थियो।
म एक दिन मात्र सहभागी भएँ, 3 दिनको कार्यक्रम थियो र हामीले यहीँबाट सपोर्ट गऱ्यौँ। धेरै अधिकांश व्यक्तिहरूलाई त्यहाँ सहभागी गराउन पहल गऱ्यौँ। प्याप्सन, एनपाप्सन, विद्यालय, सामुदायिक क्याम्पसहरू र रोजगार लिन चाहने व्यक्तिहरू र रोजगार दिने व्यक्तिहरूसँग सहकार्य सम्बन्धको काम हामी आफ्नो कार्यालयबाट बसेर पनि गऱ्यौँ।
जे होस्, यहीँ रहेर पनि आफ्नो यो वृत्ति परामर्श तथा रोजगार मेलालाई सहयोग गर्नुभयो र यो सम्पन्न पनि
सम्पन्न भइसकेको छ। हिजो मुख्यमन्त्रीबाट त्यसको समापन भइसकेको छ र समापन भए पनि कार्यक्रमहरू हाम्रो टिएमआइएसबाट डाटा इन्ट्री गर्ने कुराहरू निरन्तर रूपमा भइरहेको छ।
सम्पन्न पनि भइसकेको छ। हिजो। पक्कै पनि टङ्कजी, अब आजको यो विषय अन्तर्गत हामी छौँ। आजको यो विषय रहेको छ बालमैत्री स्थानीय शासन अन्तर्गत विभिन्न विधामा हामी कुराकानी गर्नेछौँ। त्यसो त हाम्रा श्रोताहरूले सुनिराख्नु भएको छ, बालमैत्री भन्नाले के बुझिन्छ होला, होइन? अब हामी विषयवस्तुतर्फ लागौँ। सुरुमै मैले यहाँलाई सोध्न चाहेँ, बालमैत्री स्थानीय शासनसँग सम्बन्धित केही कुराहरू सरस्वती यहाँले भनिदिनु हुनको लागि बालमैत्री शासन के हो, बालमैत्री कस्तो हुनुपर्छ लगायतका यी यावत कुराहरू कस्ता हुनुपर्छ सरस्वती भनिदिनु होला।
बालमैत्री स्थानीय शासन स्थानीय तहमा बालबालिकाहरूको अधिकार सुनिश्चित गर्नको लागि ल्याइएको एउटा अवधारणा हो र हाम्रा विद्यालयहरूमा पनि बालमैत्री प्रारूपबाट विद्यालयहरूको शैक्षिक गुणस्तर कायम गर्नको लागि उता कार्यक्रमहरू विद्यालय स्तरमा एक पाटोबाट गएको छ भने बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नको लागि स्थानीय तहले बाल अधिकार सुनिश्चित गर्नको लागि उनीहरूले एउटा शासकीय रूपमा काम गरिराख्नु भएको छ र हाम्रो सामाजिक विकास मन्त्रालयले पनि बालमैत्री स्थानीय शासन प्रवर्धन र व्यवस्थापन गर्नको लागि केही कामहरू गरिराखेको अवस्था छ।
जे होस्, बालमैत्री स्थानीय शासन अन्तर्गत विभिन्न तहमा बाल अधिकार सुनिश्चित पनि हुनुपर्छ, होइन? पछिल्लो समयमा यो भएको पाइएको छ अथवा चाहिँ भएको छैन जस्तो लाग्छ यहाँलाई?
बाल अधिकारका कुराहरू, बालमैत्रीका कुराहरू एकैपटक सबै परिवर्तन हुने कुरा होइन, यी क्रमशः परिवर्तन हुने कुराहरू हुन्। हिजोका दिनहरूमा बाल विवाहहरू हुन्थे, बाल बचावटका कुराहरू कम हुन्थे, संरक्षणका कुराहरू कम थिए। अहिले बाल विवाहहरू न्यूनीकरण भइरहेका छन्। बाल बालिकाहरूलाई अधिकारमा सुनिश्चित गरिएको छ। बाल अधिकारका हाम्रा चारवटा आयामहरू रहेका छन्: बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता। यी कुराहरूलाई लिएर हाम्रा सूचकहरू निर्माण भएका छन् र यी सूचकहरू कार्यान्वयन गर्ने किसिमले स्थानीय तहमा बाल अधिकार सुनिश्चित गर्नको लागि बालमैत्री स्थानीय शासन प्रवर्धन भएर कार्यक्रम अगाडि बढेको छ।
पक्कै पनि जे होस् यो बालमैत्री स्थानीय शासन सम्बन्धी विभिन्न नीतिहरू, योजनाहरू, कार्यक्रमहरू, रणनीतिहरू होइन, जे होस् अब यसको लागि चाहिँ पूर्ण रूपमा लागि त पर्नु भएको छ होला होइन। र यहाँभित्र अझै छन् बाल बचाउ, जस्तै यहाँले भन्नुभयो बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागितालाई मुख्य आधारको रूप भनेर भनिएको छ होइन। अब यसमा बाल बचाउ अभियान के पर्वतमा पनि भइरहेको छ त सर?
बाल बचाउ अभियान पर्वतमा मात्र होइन, विश्वभरि नै भएको छ। अन्तर्राष्ट्रिय महासन्धि बाल अधिकार सम्बन्धी विश्व अन्तर्राष्ट्रिय महासन्धि CRC 1989मा नेपालले पनि त्यो सन्धिमा सम्झौता गरेको छ र बाल बचाउका कुराहरूमा हामीले हाम्रो विद्यालय स्तरमा तथा बाल बचाउ भनेको गर्भदेखि 5 वर्षसम्मको बालबालिकाहरूलाई हाम्रो स्वास्थ्य केन्द्रहरू मार्फत अगाडि बढाइरहेको छ। त्यसमा बाल बचाउमा प्रमुख रूपमा हामीले कस्ता सूचकहरू हेर्छौँ भन्दा गर्भवती महिलाले कम्तीमा गर्भपूर्व 4 पटक र प्रसुति पश्चात आमा बच्चाहरूको शिशुहरूको स्वास्थ्य जाँच गराएको छ छैन, त्यस्ता कुराहरू, गर्भवती महिलाले खोप लगाएको छ कि छैन, आइरन चक्की खाएको छ कि छैन, दक्ष जनशक्तिबाट सुत्केरी गराएको छ कि छैन, 6 महिनाको शिशुलाई आमाले अनिवार्य रूपमा स्तनपान गराएको छ कि छैन, 2 वर्षसम्म खुवाउनु पर्ने भिटामिन क्याप्सुल खुवाएको छ कि छैन, नेपाल सरकारले घोषणा गरे अनुसारको सुई लाए नलाएको तौलको कुराहरू, यस्ता कुराहरू बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नको लागि बाल बचावटमा हामीले हेरेका छौँ। यो स्वास्थ्यसँग सम्बन्धित रहेर बाल बचावटका कुराहरू हुन्छन्।
पक्कै पनि विभिन्न अब स्वास्थ्यसँग बालमैत्रीको कुरा पनि यहाँले राखिसक्नु भएको छ। अब यस बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नका लागि के कस्ता कानुनहरू यो सामाजिक विकास कार्यालय अन्तर्गत रहेका छन् होइन, यो बारेमा पनि थोरै जानकारी गराइदिनु होला।
बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नको लागि हामीले प्रमुख रूपमा हेर्ने भनेको नेपालको संविधान हो। नेपालको संविधानको धारा 39 मा बालबालिका सम्बन्धी छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074ले, त्यस्तै बालबालिका ऐन 75, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1989, बाल अधिकार स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 र बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079, यी कानुनको आधारमा हामी बालमैत्री स्थानीय शासनको लागि कार्यान्वयन गर्नको लागि हामी अगाडि बढेका छौँ।
जिउस बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकाको औचित्य अनि स्थानीय तहको नीति, कार्यक्रम, सेवा प्रवाहहरू यहाँहरूले चाहिँ पूर्ण रूपमा लागू गरिराख्नु भएको छ।
हामीहरूले बालमैत्री स्थानीय शासन प्रवर्धनको लागि हामीसित भएको बजेटले हामीले 3वटा स्थानहरू तय गरेका थियौँ र हामीले 2 ठाउँमा सम्पन्न पनि गरिसकेका छौँ। पयौँ गाउँपालिकाको वार्ड नम्बर 5मा बालमैत्री स्थानीय शासन प्रवर्धनको कार्यक्रम गरेर त्यो वार्डले 2081 चैत मसान्तसम्म स्थानीय शासन प्रवर्धन गर्नको लागि प्रतिबद्धता त्यहाँको झन्डै 91 जना उपस्थित भएर आगामी 2081 चैतसम्म हामी स्थानीय बालमैत्री स्थानीय वाडा घोषणा गर्छौँ भनेर उहाँहरू लाग्नुभयो। त्यस्तै रामजामा पनि हामीले कार्यक्रम गऱ्यौँ। उहाँहरूले 82 असोजसम्ममा बालमैत्री स्थानीय वाडा घोषणा गर्नको लागि उहाँहरू प्रतिबद्धता हुनुभयो। र हामी कस्तो ठाउँमा सपोर्ट गर्छौँ भन्दाखेरि जुन गाउँपालिकाले स्थानीय आफ्नो बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि त्यहाँको कार्य समितिले निर्णय गरिसक्छ। कार्य समितिले निर्णय गरिसकेपछि प्रत्येक वार्डहरू घोषणा गर्ने चरणमा हुन्छन् र सबै वार्डहरू घोषणा गरिसकेपछि र त्यो घोषणा गर्ने पनि बालमैत्री स्थानीय शासन प्रवर्धन वार्ड घोषणा गर्न पनि विभिन्न सूचकहरू 51वटा सूचकहरू छन्। ती 51वटा सूचकहरू पुरा गरिसकेपछि मात्र घोषणा हुन सक्छ। कुनै सूचकहरू 80% पुरा भएमा घोषणा गर्न पाइन्छ, कुनै सूचकहरू 100% नै हुनुपर्दछ। यसरी कार्यान्वयन निर्देशिकाले कति प्रतिशत पुरा भएमा घोषणा गर्ने भन्ने कुराहरू हाम्रो निर्देशिकाले दिएको छ। निर्देशिकामा प्रत्येक बचाउका, बाल सहभागिताका कुराहरू, संरक्षणका कुराहरू, सहभागिताका कुराहरू यी सबैलाई समेटेर सूचकहरू निर्धारण गरेको छ।
पक्कै पनि यो बाल बचाउ र बाल सहभागिताको कुरा पनि ल्याउनु भयो। सरस्वती छोटो रूपमा यो भित्र रहनुपर्ने कुराहरू, हुनुपर्ने कुराहरू के के हुन् त? छोटो रूपमा थोरै जानकारी पनि गराइदिनु होला।
बाल सहभागिता सबैभन्दा महत्त्वपूर्ण पाटो हो। बाल मैत्री स्थानीय शासन प्रबन्धन गर्नको लागि बालबालिका स्थानीय तहमा बाल क्लबहरू गठन हुनैपर्छ बाल सहभागिताको लागि, र ती बाल क्लबहरूको 3-3 महिनामा बैठकहरू बसेको हुनुपर्दछ। स्थानीय तहका टोल टोलहरूमा, विद्यालयहरूमा समावेशिक रूपमा बाल क्लब गठन भई क्रियाशील हुनुपर्दछ। 5 कक्षाभन्दा माथिका बालबालिकाहरू बाल क्लबमा प्रतिनिधित्व हुनुपर्दछ। स्वास्थ्य संस्थाहरू स्वास्थ्य समितिमा बाल क्लबहरूको प्रतिनिधित्व गर्नुपर्छ। हाम्रो विद्यालय व्यवस्थापन समितिमा पनि बालबालिका सम्बन्धी निर्णय गर्दाखेरि बालबालिकाहरूलाई सहभागी गराउने, उनीहरूलाई आमन्त्रित गर्ने भनेर भनिएको छ। त्यस्तै योजना तर्जुमा है, बाल भेलाबाट माग भई आएका योजनाहरू स्थानीय तहले आफ्नो योजनामा सहभागी गर्नुपर्छ। अब आगामी वर्षकोहरूको योजना तर्जुमा गर्ने बेला भएको छ स्थानीय तहहरूमा। त्यो बेला पनि स्थानीय तहले, जुन स्थानीय तहले आफ्नो पालिकालाई बालमैत्री स्थानीय शासन प्रवर्धन पालिका हो भनेर घोषणा गर्छ, त्यो पालिकाले पक्कै पनि यी बाल भेलाबाट आएका मागहरूलाई स्थानीय तहले आफ्नो योजनामा सम्बोधन गरेर अगाडि लैजानु पर्दछ।
जे होस्, अब विभिन्न रूपमा चाहिँ यहाँले कुरा पनि राखिसक्नु भएको छ। अब एउटा शिक्षा सम्बन्धी पनि कुरा आयो, बाल शिक्षा, बाल मैत्री विद्यालयका कुराहरू पनि छन्। विद्यालय भनेको एउटा बालबालिकाको सिक्ने ठाउँ पनि हो। बालबालिकाको व्यक्तित्व र अन्तर्व्यक्तित्व सिप विकास गर्नका लागि विद्यालयले निकै ठुलो सहयोग पुर्याउँछ। तर पछिल्लो समयमा पर्वतमा बाल मैत्री विद्यालयहरू सञ्चालन छन् कि छैनन् होला त?
बालमैत्री विद्यालय क्रमशः हुँदै गइरहेका छन्, एकैचोटि चेन्ज हुने कुरो होइन। हाम्रा पूर्वाधारहरू हिजो अपाङ्ग मैत्री थिएनन्, बाल मैत्री थिएनन्, ज्येष्ठ नागरिक मैत्री थिएनन्। त्यसैले आगामी दिनहरूमा हामीले नयाँ संरचनाहरू बनाउँदाखेरि अपाङ्ग मैत्री, बाल मैत्री बनाउँदै हाम्रा संरचनाहरू गइरहेका छौँ र हाम्रा इन्जिनियरहरूले पनि त्यो कुराहरूलाई टेस्ट नगरिकन त्यसलाई स्वीकार गर्नु हुँदैन निर्माण कार्यहरूमा। त्यस्तै बाल विकासका लागि हामीले 3 देखि 4 वर्ष उमेर पुगेका बालबालिकाहरूलाई प्रारम्भिक बाल कक्षामा भर्ना गर्ने, टिकाउने, त्यस्तै फरक क्षमता भएका बालबालिकाहरू पनि विद्यालयमा हुन्छन्, तिनीहरूलाई समावेशी शिक्षा तथा स्रोत कक्षाहरूमा मार्फत उनीहरूलाई विद्यालयमा लगेर टिकाउने काम गरिएको छ। र 5 देखि 14 वर्ष उमेर समूहका 100% बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउने र अनिवार्य रूपमा आधारभूत तह पुरा गर्नुपर्छ। अनिवार्य तथा निःशुल्क ऐनले के भन्छ भन्दा 2085सम्म कसैले पनि आधारभूत तह पास गर्न सक्दैन भने, आधारभूत तहको शिक्षा प्राप्त गर्न सक्दैन भने राज्यका कुनै पनि सेवा सुविधाबाट वञ्चित गर्ने। अहिलेका जनप्रतिनिधिहरू अन्डर 8 कक्षा नपढेका पनि हुनुहुन्छ, उहाँहरू पनि अब अनौपचारिक शिक्षाको माध्यमबाट विद्यालयमा भर्ना भएर आफ्नो तह 1, तह 2, तह 3 गरेर आफ्ना तहहरू अनौपचारिक शिक्षाबाट सर्टिफाई गर्न सक्नुहुन्छ। अहिलेको शिक्षा मन्त्री हाम्रो सामाजिक विकास मन्त्री ले पनि तह 4को परीक्षा दिइराख्नु भएको छ र त्यसको नतिजा आउने अवस्था छ। अनौपचारिक शिक्षाबाट पनि हामीले विद्यालयभन्दा बाहिर भएका अहिले सिक्न नपाएकाहरूलाई लेभल वाइज रूपमा सर्टिफाई गर्ने कार्यक्रम पनि रहेको छ।
अवश्य पनि टङ्कजी, अब यो बालमैत्रीको कुरा आयो होइन, अनि 18 वर्षभन्दा माथिकोलाई भन्ने कुरा पनि आयो होइन। अब यो बालमैत्री भन्नाले 18 वर्ष ननागेका व्यक्तिलाई चाहिँ सम्झिनु सकियो होइन।
बालमैत्री, हजुर हजुर,
18 वर्षभन्दा तलका व्यक्तिहरू पनि बालमैत्री भनेर हामी बुझ्न सकिन्छ। अब यो बालमैत्री कार्यक्रम भन्नाले चाहिँ के बुझिन्छ, यो पनि बुझाइदिनु होला।
बालमैत्री कार्यक्रम भन्नाले बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नको लागि हाम्रो एउटा जुन निर्देशिका छ, त्यो निर्देशिकाले बालबालिकाहरूको अधिकार प्रवर्धन गर्नको लागि सरकारी होस्, गैर सरकारी होस्, निजी क्षेत्र होस्, सामुदायिक क्षेत्र होस्, सबैको साझेदारीमा बालबालिकाहरूको अधिकार सुनिश्चित गर्नको लागि ल्याइएको एउटा शासकीय अवधारणा कार्यान्वयन गर्ने एउटा शासकीय अवधारणालाई पुरा गर्ने एउटा कार्यक्रम हो।
अब यो बालमैत्री वातावरण पनि छ, अनि तपाईँको बालमैत्री अधिकार पनि छ, बालमैत्री स्थानीय शासनको त हामी कुराकानी गरिरहेका छौँ। अब बालमैत्री वर्तमान अवस्था र अबको बाटो कस्तो होला त, कस्तो हुनुपर्छ जस्तो लाग्छ?
बालमैत्री अवधारणालाई वातावरणलाई मूर्त रूप दिनको लागि हाम्रो भौतिक पक्षहरू हेर्नुपर्छ, सामाजिक पक्ष, आर्थिक पक्षहरू, व्यवस्थापकीय पक्ष, हामीले सबै पक्षलाई हेर्नुपर्छ। भौतिक संरचना बनाउँदाखेरि मैले अगाडि भनिसकेँ। त्यस्तै सामाजिक पक्षहरूमा क्लबहरू गठन गर्ने भयो, योजना तर्जुमा गर्दा बालबालिकाहरूको सहभागितामूलक हुनु पर्यो र योजनाहरू जबसम्म जुन देशका बालबालिकाहरू सक्षम सबल हुन सक्दैनन् त्यो देशको भविष्य पनि उज्जवल हुन सक्दैन। त्यसैले हामीले भनिन्छ कृषि गर्नको लागि 6 महिना अथवा 1 वर्ष राखिन्छ, शिक्षामा लगानी फलफुलको लागि 10 वर्ष र शिक्षाको लागि 50 वर्षको टार्गेट राखेर हामीले काम गर्नुपर्छ। त्यसैले बालमैत्री भन्ने कुराहरू बा शिक्षाका कुराहरू एकैपटक चेन्ज हुँदैन, समाज परिवर्तन सँगसँगै यी कुराहरू परिवर्तन भएर आइरहेका हुन्छन्।
जे होस्, बालमैत्री स्थानीय शासन भन्नाले बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता बाल अधिकारका सवालहरूलाई स्थानीय निकायको नीति, संरचना, प्रणाली र कार्य प्रक्रिया सँगसँगै व्यवहारमा संस्थागत गर्ने एउटा शासकीय पद्धति भन्ने बुझियो। अब बालमैत्री शासनको थोरै परिभाषातिर पनि जोडिन चाहे। गाउँ र नगरपालिकालाई बालमैत्री बनाउनु भनेको अतिरिक्त काम हो भन्ने गलत धारणा अहिले पनि रहेको पाइन्छ पछिल्लो समयमा। बालमैत्री गैर विभेदीकरण, बालबालिकाको सर्वोत्तम हित, सर्वाङ्गीण विकास र बाल सहभागिताको सिद्धान्तमा आधारित भई बाल अधिकारको सम्मान, संरक्षण र संवर्धन गर्न राज्यको तर्फबाट गरिने र स्थानीय निकायहरूको तर्फबाट गरिने काम कार्यहरू र गरिरहेका काम कार्यहरूको पर जस्तै अब सामाजिक विकास कार्यालयका प्रमुख पनि रहनु भएको एउटा नाताले होइन, पछिल्लो समयमा पर्वतले यस्ता कार्यक्रमहरू गरिरहेको छ कि छैन त? पर्वतका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ कि छैन त बालमैत्री कार्यक्रमको लागि?
पक्कै पनि गरिराखेको छ र बाल संरक्षणको लागि गाउँपालिकाहरूले प्रत्येक पालिकाले 5 वर्ष मुनिका सबै बालबालिकाहरूको जन्मदर्ता गराएको छ। जन्मदर्ता नभएसम्म अहिले विद्यालयमा भर्ना हुन पाउँदैन। त्यसैले यो बाल संरक्षणको लागि गरिएको हुन्छ र बालबालिकाहरू कुनै पनि बालबालिकालाई बाल श्रममा लगाउन पाइँदैन। बालबालिकालाई प्रभावित पारेर कुनै अन्य कामहरू गराउन पाइँदैन। स्थानीय तहहरू, धेरै स्थानीय तहहरूले स्थानीय तह बाल विवाह मुक्त भनेर पनि घोषणा गरेको पाइन्छ र पर्वतमा हेर्दाखेरि ठ्याक्कै घोषणा गरेको त देखिँदैन। हामीले अन्य जिल्लाहरूमा, धेरै जिल्लाहरूमा स्थानीय तह बाल विवाह मुक्त अनि बिहा गर्दाखेरि पनि वार्डको सिफारिस लिने चलनहरू पनि ठाउँ ठाउँमा देखिन्छ।
अन्य धेरै जिल्लाहरूमा चाहिँ घोषणा भइसकेको छ।
यो के हो भन्दाखेरि सिफारिस दिनु भनेको उसले 20 वर्ष तलकोलाई सिफारिस अवश्य दिँदैन है। त्यसैले सिफारिस लिएर विवाह गर्ने पनि ठाउँ ठाउँमा देखिएको छ। त्यस्तै घर परिवार, समुदाय, सार्वजनिक स्थल, विद्यालय अनि सामाजिक चाडबाड जुनसुकै ठाउँमा बालबालिका विरुद्ध हुने हिंसा, बेचबिखन, शोषण, व्यवस्था, दुर्व्यवहारहरूमा निरन्तर कमी आइरहेको छ र बालबालिकाहरूमा कुनै पनि हिंसा हुन दिएको छैन र समुदायमा आधारित बाल संरक्षण प्रणाली स्थापित भई यी बाल गृहहरू स्थापना भएका छन्। बालगृह मा बालबालिकाहरू जुन अनाथ बालबालिकाहरू छन् त्यहाँ गएर बसिरहेका छन्। त्यस्तै बालबालिकाहरूमा हुने छाउपडी प्रथा, कमलरी प्रथा जस्ता कुप्रथाहरूको निरन्तर न्यूनीकरण हुँदै गइरहेको अवस्था छ र यिनीहरू बालबालिकाहरूलाई स्थानीय तहले आफ्ना विकासका निर्माणहरू स्थानीय तहमा सडक, बालबालिकाहरूको सङ्ख्या शून्य भएको पनि हामीले देख्न पाउँछौँ र निर्माण कार्यहरूमा पनि बालमैत्री बनाउन खोजेका, सडकहरू बालमैत्री बनाउन खोजेका काठमाडौँ महानगरपालिकाले साइडमा एउटा रेखा कोरिरहेको छ, त्यो के हो? अपाङ्ग मैत्री रेखा हो। ती अपाङ्गहरूको व्हिल चेयरहरू गुड्नको लागि गरेको छ। र यो क्रमशः अब काठमाडौँ महानगरपालिकाले यो अवधारणा ल्यायो भने अब हाम्रा विकासका निर्माणका कामहरू, हाम्रा रोडहरू बनाउँदा पनि अपाङ्ग मैत्री रोडहरू बनाउनु पर्यो, व्हिल चेयरहरू छुट्टै बाटोबाट गुड्ने बनाउनु पर्यो, कुलतमा लागेका बालबालिकाहरूलाई बाल सुधार गृहमा राख्ने व्यवस्था मिलाउनु पर्यो र यसरी बाल संरक्षणका हिसाबले हामीले कामहरू गर्न सक्छौँ।
अवश्य पनि यो बालमैत्रीका कुराहरू, बालमैत्रीसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ। प्रिय श्रोता मित्र, यहाँहरूले सुनिराख्नु भएको छ रेडियो शालिग्राम 100.6 मेगाहर्जमा प्रत्यक्ष रूपमा इन्टरनेट अनलाइनको माध्यमबाट www.radiosaligram.com.np सँगसँगै मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट पनि हामीलाई सुनिराख्नु भएको छ। यो विशेष कार्यक्रम अन्तर्गत छौँ। आजको पाहुना हुनुहुन्छ सामाजिक विकास कार्यालय पर्वतका प्रमुख हुनुहुन्छ टङ्कप्रसाद ढकाल, प्रविधि कक्षबाट मित्र अञ्जली, आवाजबाट म सूर्य ढकाल रहिरहेको छु। बालमैत्री स्थानीय शासनको बारेमा हामी कुराकानी गरिरहेका छौँ। त्यसो त बालमैत्री विद्यालयका कुराहरू पनि हामी जोडिरहेका छौँ। कस्तो विद्यालय बालमैत्री विद्यालय हुन्छ भन्ने प्रसङ्गमा अब सुरक्षित, स्वस्थकर, सफा र संरक्षित पूर्वाधार, शुद्ध खानेपानी, सफा कक्षा कोठा, भूकम्प जस्ता दैविक प्रकोपबाट सुरक्षित हुनु पर्यो, घरदेखि स्कुल र स्कुलदेखि घर जाने सुरक्षा हुनु पर्यो, ढुक्क भएर पढ्न पाउने वातावरण हुनु पर्यो, सबै खाले हिंसारहित कक्षा कोठा र स्कुलको वातावरण पनि सामान्य हुनु पर्यो। बाल अधिकारको महासन्धिले पारित गरेका सबै खाले प्रावधानहरू बालमैत्री विद्यालय अन्तर्गत रहनुपर्ने पनि लागिरहेको छ। त्यसो त टङ्कजी, यो बालमैत्री विद्यालयमा पनि धेरै कुराहरू हुने गर्छन्। पछिल्लो समयमा हामी सुन्न पाइन्छ धेरै घटनाहरू, होइन? अब यो बाल शोषणका कुराहरू छन्, यौन हिंसाका कुराहरू छन्, होइन? यसमा चाहिँ धेरै समाचारहरू पनि सुन्नमा पाइन्छ, होइन? शिक्षकहरूबाटै त्यो हिंसाहरू भइरहेको, त्यो शोषणहरू भइरहेको, यसलाई कसरी लिनुहुन्छ यहाँले?
सर्वप्रथम बालमैत्री भन्नाले बालबालिका विद्यालयमा जाउँ जाउँ पढौँ पढौँ लाग्ने वातावरण विद्यालयले सिर्जना गर्नुपर्छ, बनाउनुपर्छ र बालबालिकाहरू घरमा भन्दा विद्यालयमा बढी रमाउन वातावरण भयो भने उनीहरू विद्यालयमा गएर सजिलै सिक्न सक्छौँ।
बनाउनु पर्यो।
अहिले केही त्यस्ता घटनाहरू सरले भने जस्ता हामीले मिडियाहरूमा पनि सुन्न पाउँछौँ र पहिलाको दिनहरूमा धेरै हुन्थे, ती न्यूनीकरण हुँदै गइरहेका छन्। अहिले सूचना सञ्चारको पहुँचले गर्दाखेरि बढी भए जस्तो महसुस भएको हो, तर एक दुईवटा छिटपुट घटनाहरू हामीले त्यस्तो पाउँछौँ।
जे होस्, पछिल्लो दिनहरूमा चाहिँ अलिकति न्यून चाहिँ भइरहेको छ, होइन? तर अझै सुधार हुनेछ भन्ने चाहिँ हामी आशा राखौँ, होइन? यसमा चाहिँ अब यसमा पनि पर्वतमा खासै त्यस्ता ठुला घटनाहरू चाहिँ घटिरहेका छैनन्, होइन?
सुधार हुन्छ।
तर पनि यदि घटना घटिहाल्यो भने सामाजिक विकास कार्यालय पर्वतले चाहिँ यसलाई कसरी हुन्छ, होइन, कारवाहीको दायरामा ल्याएर हुन्छ, कसरी हुन्छ, न्यूनीकरण अवश्य गर्नेछ। कार्यक्रममा छौँ। कार्यक्रममा बिस्तारै समय छोटिने क्रममा पनि छ। बिस्तारै म समयलाई छोटाउँदैछु। बालमैत्री स्थानीय शासन र शासन कार्यान्वयन र यसको निर्देशिकाको औचित्य के हो, यसलाई पनि प्रश्न पारिदिनु होला।
यो निर्देशिकाले प्रमुख रूपमा हाम्रो सङ्घीय मामिला मन्त्रालयले गर्ने भूमिकाहरू, प्रदेश तथा स्थानीय तहले गर्ने भूमिकाहरू र सामाजिक विकास मन्त्रालय र त्यसका मातहतका कार्यालयले गर्ने भूमिकाहरू, जिल्ला समन्वय समितिले गर्ने भूमिकाहरू, स्थानीय तथा नगरपालिकाहरूले गर्ने भूमिकाहरू, त्यस्तै वाडा तथा नगरपालिकाहरूले गर्ने भूमिका, यी गैर सरकारी संस्थाहरूले गर्ने भूमिकाहरू राखेर सूचकहरू पुरा गर्न, 51वटा सूचकहरू पुरा गर्नको लागि यो निर्देशिकाले काम गरेको छ। र एउटा वार्ड बालमैत्री स्थानीय शासन घोषणा गर्नको लागि 51वटा सूचक उसले पुरा गरेर मात्र हुँदैन, उसले कार्यपालिकाले ती सूचकहरूलाई मूल्याङ्कन गर्नुपर्छ, जिल्ला समन्वय समितिले त्यसको स्वीकृति दिनुपर्छ पालिकाले गरेको, र पालिका घोषणा गर्नको लागि जिल्ला समन्वय समितिले त्यसको मूल्याङ्कन गर्नुपर्छ, स्थलगत मूल्याङ्कन गर्नुपर्छ। स्थलगत मूल्याङ्कनको प्रतिवेदनको आधारमा प्रदेशको बालमैत्री हेर्ने मन्त्रालयले त्यसलाई भेरिफाई गरेर स्वीकृत नगरेसम्म त्यो पालिकाहरू बालमैत्री स्थानीय शासन प्रवर्धन पालिका घोषणा गर्न सक्दैन। अहिले भर्खरै गलकोट नगरपालिका बालमैत्री स्थानीय शासन प्रवर्धन घोषणा भएको छ। यो घोषणा सजिलै हुने कुरा होइन, उसले कम्तीमा 5 वर्ष त्यो बालमैत्री स्थानीय शासन प्रवर्धन नगरपालिका घोषणा गर्नको लागि उसले काम गरेको छ। 5 वर्षसम्म लागेर अहिले भर्खरै स्वीकृत लिएर मन्त्रालयबाट स्वीकृत लिएर घोषणा गरेको छ। एउटा वार्ड घोषणा गर्नको लागि कम्तीमा 2 देखि 3 वर्ष पनि लागेको हुन्छ। त्यसैले नेपाल सरकारको नीति अनुसार सहस्राब्दी दिगो विकासका लक्ष्य, दिगो विकासका लक्ष्यहरू पुरा गर्नको लागि र 2087 सम्म सबै पालिकाहरूले स्थानीय बालमैत्री शासन पालिका घोषणा गर्ने भनेर एउटा प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। त्यसैले सबै पालिकाहरू यसको बालमैत्री स्थानीय शासन प्रवर्धनको लागि लागि पर्नुपर्ने देखिन्छ।
अवश्य पनि बालमैत्री स्थानीय शासन कार्यान्वयन र निर्देशिकाको औचित्यको बारेमा पनि प्रश्न पारिसक्नु भएको छ। स्थानीय तहको आवधिक तथा वार्षिक विकास योजना सँगसँगै कार्यक्रममा बालबालिकाको आवश्यकता र सवाललाई प्राथमिकता दिन, सङ्घ र स्थानीय तहका बालबालिका सम्बन्धी नीति कार्यक्रमबीच सामञ्जस्यता कायम गर्न, स्थानीय तहमा निर्माण हुने पूर्वाधार संरचनालाई बालबालिकाको सुविधा अनुकूल बनाउन, यसका लागि बालबालिकाका अवस्था सम्बन्धी सर्वेक्षण पनि गर्नुपर्ने देखिन्छ। तर कतिपय सूचकहरू भने पुरा भइसकेका पनि नहुन सक्छन्, हुन सक्छन्। जुन सूचकहरू कमजोर छन् त्यसलाई आधार बनाएर लगानी योजना बनाउने काम नै स्थानीय तहको रूपमा पनि दायित्व थोरै थप बढेको हो कि जस्तो मलाई पनि लाग्छ। टङ्कजी, बिस्तारै समय छोटिने क्रममा छ, अन्त्यमा छुटेका कुराहरू केही छन् भने छोटो मिठो रूपमा राखिदिनु होला, जुन बाल मैत्री स्थानीय शासनसँग सम्बन्धित छन्।
यो बालमैत्री स्थानीय शासन प्रवर्धन गर्नको लागि पक्कै पनि संस्थागत रूपमा हाम्रा वार्ड, गाउँ, नगरहरूले क्लबहरू गठन गरेर मात्र हुँदैन, केही आचार संहिताहरू पनि बनाएर कार्यान्वयन गर्नुपर्दछ। स्थानीय तहले बालमैत्री आचार संहिता बनाउनु पर्यो, नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो। ती बनाएका नीति नियमहरूलाई कार्यान्वयन तहमा लैजानु पर्यो र बालबालिकाहरूको हक हितको लागि बाल उद्यान सहितको बालमैत्री सिकाइ केन्द्रहरूको पनि स्थापना गर्नुपर्दछ। अनि त्यसपछि बालबालिकाहरूको स्थानीय तहले प्रोफाइलहरू निर्माण गर्नुपर्दछ। कति बालबालिकाहरू त्यो त्यस नगरपालिका अथवा गाउँपालिकाभित्र रहेका छन्, उनीहरूको रुचि, चाहना, आवश्यकतालाई ख्याल गरेर आफ्ना कार्यक्रमहरू अगाडि गर्नुपर्छ र सबै स्थानीय तहले बालबालिका सम्बन्धी स्थिति पत्र, तयारी पत्रहरू प्रकाशित गर्नुपर्छ। बालबालिकाहरू कहाँ छन् त, विद्यालयभित्र छन् कि विद्यालय बाहिर छन् कि, आउट अफ स्कुलिङ कति छन् र कुनै पनि कुलतमा लागेका बालबालिकाहरू छन् कि, तिनीहरूको डिटेल रिपोर्ट एउटा स्थानीय तहले तयार गरेर त्यसलाई प्रकाशित गर्नुपर्दछ।
उहाँ हुनुहुन्थ्यो टङ्कप्रसाद ढकालजी। आज हामी कुराकानी गऱ्यौँ बालमैत्री स्थानीय शासनको बारेमा, कस्तो हुनुपर्छ, कसरी बनाउने बालमैत्री वातावरण, बालमैत्री अधिकार के हो, बालमैत्री विद्यालय र यसको प्रभावकारिता, सँगसँगै कस्तो हुनुपर्छ बालमैत्री विद्यालय र बालमैत्री शिक्षाको बारेमा सामाजिक विकास कार्यालय पर्वतका प्रमुख टङ्कप्रसाद ढकालजीले प्रश्न पारिसक्नु भएको छ। टङ्कजी, समय दिनुभयो आजको यो श्रृङ्खलाको लागि। अन्त्यमा केही छ भने राखिदिनु होला।
धन्यवाद रेडियो शालिग्रामलाई। हाम्रो बालमैत्री स्थानीय शासन प्रवर्धन तथा व्यवस्थापन कार्यक्रम रेडियो शालिग्राम मार्फत प्रत्येक पालिकाहरूमा सूचित गराउन पाइएको छ। यसको लागि म रेडियो शालिग्रामप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र स्थानीय तहहरूलाई पनि म यो अनुरोध गर्दछु कि दिगो विकासका लक्ष्यहरू पुरा गर्नको लागि प्रत्येक स्थानीय तहले बालमैत्री स्थानीय तह, स्थानीय पालिका घोषणा गर्नै पर्छ, नत्र हाम्रो दिगो विकासका लक्ष्यहरू पुरा हुन सक्दैनन्। त्यसैले गर्दाखेरि हाम्रो यो कार्यान्वयन निर्देशिकालाई राम्रोसँग कार्यान्वयन गरी बालमैत्री पालिका घोषणा गर्नको लागि म सबैलाई अनुरोध गर्दछु।
हुन्छ, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा पनि हामी कुराकानी गर्नेछौँ। आजको लागि छुटौँ। नमस्ते टङ्कजी।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो सामाजिक विकास कार्यालय पर्वतका प्रमुख टङ्क।